होला। सो तपाईँहरूको आजको एक्जाम लाग्छ मलाई बेस्ट नै गर्नुभयो, किनभने हिजो हामीले कन्टिन्यू 10 घन्टा लाइभ क्लासेस बसेर जे जे कुरा पढेको थियौँ त्यही त्यही कुरा आएको छ। ग्रामर पनि बहुत इजी, भोक्याब्स पनि बहुत इजी, इभन अनसेन्स प्यासेज अलिकति मेडिकल टर्मिनोलोजी भएको कारणले गर्दा प्रोनाउन्सिएसनमा गाह्रो भयो होला, तर मलाई लाग्छ तपाईँहरूले मजाले गर्नुभएको छ। सो आज चाहिँ म तपाईँहरूलाई यो सेट सीको तपाईँहरूको चाहिँ ग्रामरको है इन्स्ट्रक्सन 7 नम्बरको र क्वेसन नम्बर 8 को अनि त्यस पछाडि भोक्याबुलरीको म सल्युसन गरिदिनेछु। अर्को भनेको चाहिँ तपाईँहरूको यहाँबाट मैले तपाईँहरूलाई गरिदिने भनेको चाहिँ अनसेन्स प्यासेजको पनि सल्युसन गरिदिनेछु, true false plus fill in the blanks. कसले कति कति मिलाउनु भयो, धेरैजनाले मलाई कमेन्ट गर्दै हुनुहुन्थ्यो, सर आज भएको क्लास 12 को बोर्ड एक्जामको पेपरको सल्युसन गरेर हालिदिनु पऱ्यो भनेर भन्दै हुनुहुन्थ्यो। त्यही भएर चाहिँ मैले यो भिडियो लिएर आउँदैछु। सो कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ मलाई कमेन्ट गर्नुहोला, कतिवटा मिलाउनु भयो त्यो पनि कमेन्ट गर्नुहोला। भर्खरै रिसेन्टली मात्रामा मैले तपाईँहरूको लागि क्लास 12 को कम्प्युटरको वान सर्ट भिडियो हालिसकेको छु, त्यो भिडियो हेर्नु भएको छैन भने I button अथवा डिस्क्रिप्सन बक्समा छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र यो पेपरको पुरै सल्युसन चाहिँ हाम्रो वेबसाइट nagendradhimal.com.np छ। स्टिल टिकटकमा फलो गर्नु भएको छैन भने टिकटकमा पनि फलो गर्नुहोला। सो क्वेसन बहुत सजिलो थियो, यो तपाईँहरूको आज भएको बोर्ड एक्जामको पेपर है। सो हामीलाई हाइलाइट गरेर 7वटा वर्ड दिएको छ, 7वटा मध्ये हामीलाई 5वटा वर्ड चाहिँ कम्पल्सन हुन्छ भने बाँकी रहेको 2टा वर्ड चाहिँ नेसेसरी हुँदैन। पहिलो नम्बरको म एन्सर मात्रै जान्छु, तपाईँहरूले कतिले मिलाउनु भयो भन्ने कुरा। फर्स्ट नम्बरको एन्सर हुन्छ तपाईँले the build up of the arteries can restrict the blood flow and the lead to the serious heart problem भनेको छ। सो यसको एन्सर हुन्छ प्लेग्यु, PLAQUE, प्लेक्यु। त्यस पछाडि सेकेन्ड नम्बरको हुन्छ एनियोप्लास्टी है, ANGIOPLASTY, angioplasty भन्ने हुन्छ। त्यस पछाडि सी नम्बरको अकाथर भन्ने हुन्छ। अनि डी नम्बरको तपाईँहरूले कतिले मिलाउनु भयो एस्टेन्ट है, STENT, stent भन्ने हुन्छ। अनि bypass surgery is a consider more invasive, ठिक छ, इन्भासिभ हुन्छ, INVASIVE है यसको एन्सर। सो अनि बी नम्बरको ट्रु फल्सको लागि सुरुको true, second false, third not given, ठिक छ, थर्ड not given याद गर्नु है। ट्रु सबैभन्दा सुरुको ट्रु, सेकेन्डको फल्स, त्यस पछाडि थर्ड सी नम्बरको not given, त्यस पछाडि 4 नम्बर डी नम्बरको ट्रु र ई नम्बरको फल्स गरेर चाहिँ तपाईँहरूलाई दिएको छ। अब सी नम्बरको क्वेसन एन्सर तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। What is the coronary balloon angioplasty भनेको छ। यो कोरोनरी ब्यालुन एन्जियोप्लास्टी भनेको के हो भनेर तपाईँले यहाँनिर गएर खोज्नुभयो भने फर्स्ट क्वेसन्सको एन्सर फर्स्ट सेन्टेन्समा खोज्ने त्यहीँ भेटिन्छ भनेर मैले भनेको थिएँ। तपाईँहरूले यहाँनिर खोजेर मजाले भेटाइहाल्नु भएको छ। अथवा यो एन्जियोप्लास्टी भनेको यहाँनिर छ है, कल्ड कोरोनरी ब्यालुन एन्जियोप्लास्टी भन्छ। के हो यो भन्दाखेरि inserting and the inflating of tiny balloon into the blood vessel. Blood भेसलमा inserting र टिनी गर्नु भनेको चाहिँ के रहेछ त एन्जियोप्लास्टी कोरोनरी ब्यालुन भन्ने रहेछ है। त्यसरी क्वेसन एन्सरहरू गर्न सकिहाल्नुहुन्छ। सो अरू पनि लिट्रेचर सेक्सनहरूबाट पनि हामीले जस्तो जस्तो क्वेसन्स पढेको थियौँ त्यस्तै त्यस्तै आएको छ। डेभोटेड सनबाट, लाइब्रेरिजबाट, नाइबर्सबाट होइन, एभ्री मर्निङ I वेकबाट, ह्युमिलिटी, जे पढेर जानु भनेको त्यही के, नलेज एन्ड विजडम सबै आएको छ। र म्याटर अफ हस्बेन्ड 2 मार्क्समा आउँछ, पढेर जानुहोस् भने चाहिँ सेम जे जे भनेको थिएँ त्यही त्यही आएको छ। भनेपछि अब एनडी गुरुलाई फलो गर्न नछुटाउनु होला, तपाईँको exam that can be more easy के, मोर इजी हुनेवाला छ। त्यही भएर अरू आउने सब्जेक्टहरूको लागि पनि एनडी गुरुलाई तपाईँहरूले फलो गर्न भने नछुटाउनु होला। र मैले 3 नम्बरको लागि भनेको थिएँ 5 नम्बरमा सफ्ट स्ट्रम र तपाईँहरूलाई एभ्री मर्निङ I wake अथवा I was won by root पोएमबाट आउँछ भनेको थिएँ। तपाईँहरूलाई यहाँ पोएमबाटै दिएको छ, ल हेर्नु होला, तपाईँहरूलाई पोएमबाटै दिएको छ है। केबाट दिएको छ? सफ्ट स्ट्रमबाट दिएको छ। र मैले the bull र फेसिङ अफ डेथ मध्ये कुनै एउटा सोध्छ भनेको थिएँ, त्यो पनि सोधेको छ, द बुलबाट पनि सोधेको छ। भनेपछि गाह्रो कुरा केही पनि छैन, तपाईँलाई 3टा क्वेसन सोधेको छ, 3टा मध्ये कुनै 2टा गर्न सक्नुहुन्छ है त। अब अर्को भनेको चाहिँ डेभलप 4 नम्बरमा तपाईँहरूलाई मैले भनेको थिएँ स्केलेसन स्टोरी, स्केलेसन स्टोरी आएकै छ। 5 नम्बरमा लेटर टु एडिटर सोधेको छ। 6 नम्बरमा तपाईँहरूलाई यहाँनिर ट्राभल ब्लग सोधेको छ, जसमा डेट तपाईँले कहाँसम्म जानुभयो, डेस्टिनीहरू, डिस्क्रिप्सनहरू लेख्नको लागि सोधेको छ। सो मेन मेरो ग्रामरको फोकस छ, ग्रामरमा के के गर्नुभयो भन्ने कुरा है त। सो यहाँ हेर्नु होला, do as a instruct in the bracket and rewrite the complete sentence भन्दैछ। The smart students can complete the work creatively, underline the adverb भन्दैछ। एडभर्ब भनेकै हाम्रो के हो? क्रिएटिभली हो। एडभर्ब नै हाम्रो के हो भन्दाखेरि क्रिएटिभली हो। त्यस पछाडि अर्को one of the students in the class भनेको धेरैजना स्टुडेन्ट मध्ये एउटा स्टुडेन्ट, 7 को बी। इजेएमआर मध्ये कुनै एउटा प्रयोग गर भन्छ, सो is प्रयोग गर्नु पर्यो, किन यो सिङ्गुलर सब्जेक्टमा सिङ्गुलर भर्ब प्रयोग हुन्छ। She is always go to school, foot on foot हुन्छ, जहिले पनि फुट भन्ने बित्तिकै अन प्रयोग हुन्छ, अन the table, ठिक छ, अन the floor, ठिक छ, त्यसपछि अन the bed, यस्तो अन the foot यस्तो हुन्छ है, अन फुट हुन्छ।
She must, may, might, can't have finish the book that I provide, she was looking for another book भन्छ। डी नम्बरको मस्ट युज गर्नुभयो होला। बाई कमिङ भाद्र भनेपछि यो फ्युचर टेन्सको कुराकानी भयो। We get our exam result भन्दैछ, भनेपछि we will हुन्छ, किनभने यो सिम्पलको कुरा भइरहेको छ। हामीले आउँदै गरेको भाद्रमा रिजल्ट पाउनेछौँ भनिसकेपछि के गर्छौँ हामी? पाउनेछौँ कि पाउँदै हुने छैनौँ, पाइरहेको हुने छैनौँ, पाउनेछौँ मात्रै हो। त्यही भएर we will, will plus V1, we will get our exam है। अब her hard work she couldn't get success भन्छ। एप्रोप्रिएट कनेक्टिभ्स, कनेक्टिभ्समा although, though, even though, despite र इन्स्पाइट। अब हेर्नु होला, डिस्पाइट प्लस नाउन अथवा प्रोनाउन, नाउन अथवा प्रोनाउन। हर भनेको के हो? प्रोनाउन हो होइन, ठिक छ। प्रोनाउनको फर्म प्रयोग भएको छ यहाँनिर, प्रोनाउनको अब्जेक्टिभ फर्म प्रयोग भएको छ, त्यही भएर डिस्पाइट अथवा इन्स्पाइट कुनै एउटा प्रयोग गर्नु। In spite her hard work she couldn't get success अथवा despite her hard work she couldn't get success. Good. अर्को हेर्नुहोस् त, G Farrell publish the Singapore Grip was his last complete book. अब हेर्नु होला, यो सिङ्गापुरे उसले पब्लिस गरेको जुन बुक चाहिँ उसको हो भन्नु पऱ्यो नि त, जुन यो सिङ्गापुरे बुक चाहिँ उसको हो भन्नु पऱ्यो। भनेपछि यसमा के रिलेटिभ क्लज युज गर्ने? Which use गर्नु पऱ्यो। थिङ्सको बारेमा, किताबको बारेमा कुराकानी भइरहेको छ, किताब भनेको थिङ्स, थिङ्स आयो भने विचको प्रयोग गर्नु पऱ्यो। जी नम्बरको answer which. It didn't stop rain rained raining to rain yesterday भनिसकेपछि अब यहाँ हामीले जेरन्ड प्रयोग गर भन्छ। जेरन्ड भनेको आइएनजी लागेको होला, हेरिहाल्ने, रेनिङ हामीलाई यो सजिलो भइगयो। आई नम्बरमा expert estimated that 1.5 billions people speak English in the world है। 1.5 बिलियन्स पिपुलले चाहिँ इङ्ग्लिस चाहिँ यो संसारभरिमा बोल्नेछन् भनेको छ। भनिसकेपछि तपाईँको एन्सर के हुनु पऱ्यो? It is estimated that तपाईँको एन्सर चाहिँ अब के हुन्छ त? एस्टिमेटेड that है। तपाईँले अब एस्टिमेट गर्ने हो नि त, एस्टिमेटेड that हुनु पऱ्यो है। तपाईँले एस्टिमेटेड गर्ने हो, त्यही भएर त्यो एस्टिमेटेड that हुनु पऱ्यो। It is estimated that English is spoken by 1.3 billion people in the world. अर्को my sister said to me did you pay the attention at the time. हिजो हामीले ठ्याक्कै 10 बजीतिर यही क्वेसन गरेको थियौँ, सेम क्वेसन आएको छ। तपाईँहरूले यहाँ change into indirect speech यस्तो आयो भने इफ सेले जोड्ने भनेको थिएँ मैले। सो सी आस्क्ड मी अथवा my sister asked me if I you भनेको तपाईँ, if I अनि डिड प्रयोग भएको छ भने ह्याड हुनु पऱ्यो। If I had pay, ठिक छ, if I had paid the attention है, paid had plus V3, if I had paid the attention at that time. त्यस पछाडि 8 नम्बरमा जाउँ। Choose the copy correct the alternatives भन्छ। Which of the following words has a different final consonant sound. कुनैमा जेठ आएको छ, कुनैमा एस आएको छ। सो यसमा चाहिँ ब्रिजमा D3 sound आएको छ, त्यही भएर यो कन्सोनेन्ट साउन्ड चाहिँ फरक छ अरूभन्दा ब्रिजको। Which of the following words is the correctly spelled. कुन चाहिँ स्पेलिङ ठिक छ भन्न खोजेको? अकोमोडेट, जहिले पनि अकोमोडेसनमा डबल सी र डबल एमको प्रयोग हुन्छ, त्यही भएर यो आइआईको चाहिँ एन्सर ठिक छ, अकोमोडेट, ठिक छ। Which of the following words doesn't have a prefix. Prefix भनेको अगाडि लाग्ने, जस्तो सबैमा लाउनुहोस्, डिस प्लस वान, डिस वान हुन्छ, मिल्छ, dis plus one, dis plus qualified, disqualified पनि हुन्छ, यसमा पनि लाग्छ प्रिफिक्स। अब डिस प्लस सेटिस्फाइड, डिससेटिस्फाइडमा पनि लाग्छ, तर डिस्ट्रिक्टमा लाग्दैन। यो डिस्ट्रिक्टको मिनिङ केही हुन्छ? केही पनि हुँदैन। पछाडि आउने शब्दको मिनिङ केही पनि छैन, त्यही भएर डिस्ट्रिक्टमा चाहिँ के लाग्दैन? प्रिफिक्स लाग्दैन। Which of the following words comes between word and beneficial and benevolent, ठिक छ, बेनिभोलेन्ट, बेनिभोलेन्ट र बेनिफिसियल्सको बिचमा कुन वर्ड आउँछ भन्छ। बेनिफ्याक्टर्स, हेर्नुहोस् है, यहाँसम्म ठिक छ, बेनी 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 बेनी, एफ पनि ठिक छ, एफ पनि ठिक छ, भीभन्दा अगाडि आयो, यो बिचमा पढिसक्यो। अब आई भनेको छ ए, सुरुमा ए आयो भनेपछि यो काम लागेन। सो बेनिफिट I भनेको छ, यहाँ सीको कुरा भएको छ, यो टी पनि काम लागेन। त्यहाँनिर डी अगाडि आएको छ, अगाडि एफ छ भनेपछि यो झन् अगाडि आयो, त्यो भएर काम लागेन। बाँकी रह्यो के भन्दा बेनिफाइस, बेनिफाइस चाहिँ काम लाग्यो। He burned the midnight oil to complete the project. Which of the following refer to the idiom given below भन्दैछ। He burned the midnight oil to complete the project भनेको ऊ के गर्दैछ? बत्ती बालेर भए पनि उसले आफ्नो प्रोजेक्ट चाहिँ कम्प्लिट गर्न खोजिरहेको छ भनेको ऊ के गर्दैछ? एकदम मेहनत गरिरहेको छ है। वेस्ट टाइम गरेको, टाइम वेस्ट गरेको होइन, मेहनत गरेको। डिस्ट्रोय गरेको होइन, प्रोजेक्ट कम्प्लिट गरेको। लाइट अ ल्याम्प हो, उसले बत्ती मात्रै जलाएको होइन, के गरेको? वर्क भेरी हार्ड, उसले मेहनतका साथ काम गरेको। त्यही भएर यसको एन्सर के? आई नम्बरको वर्क भेरी हार्ड। ल, सबैले राम्रोसँग आजको एक्जाम दिनुभयो होला र अब आउने एक्जामहरू पनि राम्रोसँग प्रिपेयर गर्नु होला। हामीलाई टिकटकमा नगेन्द्र धिमाल भनेर फलो गर्नु भएको छैन भने फलो गरिहाल्नु होला। सो यस्तै यस्तै भिडियोजको लागि तपाईँहरूले फलो गर्नुपर्नेछ र भोलिको एक्जाम हुने बित्तिकै हामी त्यसको पनि सल्युसन लिएर आउनेछौँ। र पर्सि 23 गते जो जो एक्जाम दिन जाँदै हुनुहुन्छ त्यसको लागि चाहिँ तपाईँहरूले अग्रिम रूपमा प्रिपेयर गर्नुहोला। हामीले भिडियोजहरू हालिदिएको छौँ र यही क्वेसन्स पेपरबाट पनि धेरै क्वेसनहरू आउन सक्ने चान्सेस हुन्छ, त्यही भएर यी क्वेसन्सहरूलाई पनि मजाले प्रिपेयर चाहिँ गरिदिनु होला।